जो खालको पीडामा छ प्रतिशोधमा परेको चाहिँ रवि लामिछाने हो, प्रचण्ड त होइन नि त। प्रचण्डलाई अब भोलि केलाउँदै लाँदाखेरि उहाँ क्लिन भए ठिकै छ, क्लिनै छ अहिलेसम्मलाई, केही पनि छैन क्या। तर पनि यो चाहिँ के हुन्छ भने नि भाइ, जहाँ ठोक्नु मिल्छ त्यहीँ ठोक्ने हो क्या, यो सोझो रुखमा मात्र हान्ने हो क्या जसले पनि होइन। अब वास्तवमा ल त्यो बेलामा प्रचण्डलाई लगेर यो एमाले र काङ्ग्रेसले लगेर थुनिदियोस् त, यिनीहरूलाई सर्लकै माओवादीले सडकमा आएर घुँडा टेकाउँथ्यो क्या। त्यति चाहिँ हो। फेरि माओवादी यदि उग्र हुन्थ्यो नि, सडकमा आउँथ्यो नि, त्यो चाहिँ घन्टी छैन। सडकमा आएर यिनीहरूलाई टाङ्नु, त्यही भएर चलाउँदैन कि यिनीहरूले। प्रचण्डले चाहिँ नचलाएकै हो क्या खास, सक्दै सक्दैन तिनीहरूले।
होइन, मेरो भनाइ के मात्रै हो भने दाइ, कस्तो हो भने अब तपाईँ पनि एउटा देश बनाउनु पर्छ भनेर चाहिँ साँच्चीकै तपाईँले चाहिँ आफ्नो ज्यानको पनि माया नगरी हिँड्नु भएको छ। म पनि विदेशमै बसेँ भने पनि मलाई दुनियाँले चिन्छन्। म पनि यसरी लाइभको चाहिँ भिडियो खोलेरै आइरहेको छु। म पनि यो देश बनिनुपर्छ, म कुनै एउटा पार्टीमा आस्था राख्नु मेरो आफ्नो पर्सनल कुरा हो, तर यो देश बनिनुपर्छ भन्ने कुरा हो। तर मैले के भनेको भने अब यो देश बनिने भनेको काङ्ग्रेस र एमालेबाट चाहिँ सम्भव नै छैन। अलिकति केही चाहिँ नेपाली कम्युनिस्ट पार्टी र हाम्रो प्रचण्डको चाहिँ मलाई के लाग्छ भने प्रचण्डले बोलेको कुराहरू उहाँले चाहिँ केहीसम्म चाहिँ साँच्चीकै अहिले यो व्यवस्था जसले जति ठोके पनि यो व्यवस्था ल्याउन प्रचण्डको योगदान हो, नेपाली कम्युनिस्ट पार्टी हिजोको माओवादीको योगदान हो। अब आएको नयाँ साथीहरू एक ठाउँमा आओ न यार, कम्तीमा काङ्ग्रेस र एमालेलाई बाहिर राखेर एउटा सरकार बनाएर 5 वर्ष चाहिँ स्थिर सरकार चलाउन यो देशमा। हामीले सोचेको त यो देशमा 5 वर्ष सरकार चलाउने हो नि त। तपाईँको एक वर्षमा 3वटा सरकार चेन्ज हुन्छ दाइ, अनि प्रदेश पनि फ्लप भयो क्या। माथि ती केन्द्रमा सरकार चेन्ज हुने बित्तिकै प्रदेश पनि चेन्ज हुन्छ। हेर्नुहोस् त, एक वर्षमा 3टा मुख्यमन्त्री, अनि त्यसलाई भिआइपी सुविधा, त्यसलाई भिआइपी कार, त्यसलाई भिआइपी बस्ने ठाउँ। त्यही भएर आज के भन्दैछ नेपाली जनताले, प्रदेश चाहिँदैन। तर प्रदेश चाहिन्छ। प्रदेश भनेको एउटा चाहिँ तपाईँको जातको आधारमा, एउटा भूगोलको आधारमा प्रदेश चाहिँ माओवादीले चाहिँ तपाईँको चाहिँ एउटा परिकल्पना गरेको ठाउँ हो क्या। त्यही भएर प्रदेश किन चाहिन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। आज माथिको केन्द्रमा सरकार ढल्दै गर्दा मुनिको पनि सरकार ढलो क्या। कम्तीमा एउटा स्थिर सरकार दिउँ न यार। भोलि चाहिँ हर्का आज हेर्नु त दाइ, मैले गफ गरेको होइन अजय दाइ, तपाईँलाई यहाँ भने जस्तो लाग्छ होला। पूर्वको 1 नम्बर प्रदेशको म पनि झापाको मान्छे, पूर्वमा तपाईँको घन्टी पार्टीले एक सिट पनि जित्दैन दाइ। तपाईँ साँच्ची भनेर चाहिँ तपाईँलाई मैले चाहिँ के भन्नु जस्तो लाग्छ होला, पूर्वमा हर्क साम्पाङको हिजो दमकमा एकजना मान्छेको बलमा हिजो दमकमा तपाईँ आमसभा हेर्नु होला, हर्क साम्पाङले एकदम राम्रो चाहिँ फिल्ड जमाएको छ है पूर्वमा।
हो।
यो चाहिँ फेरि सत्य, हामी भनेको सत्य बोलिदिने मान्छे हो क्या। म कुनै पार्टीमा आस्था राखे पनि सत्य सत्य नै हुन्छ क्या। जति मान्छेले मलाई गाली गरे पनि मलाई मतलब लाग्दैन, सत्य सत्य हो। हिजो हर्क साम्पाङको एकजनाको बलमा जुन चाहिँ दमकमा चाहिँ मान्छे आयो नि, त्यो चाहिँ साँच्ची नै एउटा त्यो चाहिँ मान्नुपर्छ क्या। उहाँको दम्ब छ, उहाँको घमण्ड छ, उहाँको चाहिँ आफ्नो, उहाँले अलिकति आफ्नो कार्यशैली मात्रै परिवर्तन गर्ने हो भने यो देशको साँच्चीकै चाहिँ तपाईँको चाहिँ यो देशको साँच्चीको कोही यो लिडरसिप हुन्छ भने त्यो हर्क साम्पाङ हामी मान्न रेडी हो क्या दाइ। तर हर्क साम्पाङको अलिकति दुई चारवटा कुरामा त्यो तपाईँले भने जस्तै मैले भने जस्तै दुई चारवटा कुरामा हाम्रो मन नमिले पनि, तर हिजो हर्क साम्पाङले एक्लो मान्छेले चाहिँ दमकमा चाहिँ आमसभा गर्नुभयो नि, त्यो जनसभा हेर्दा चाहिँ उहाँ हामी सत्य कुरा त बोलिदिनुपर्छ नि त अजय दाइ यार, तपाईँ हामीले बोलिदिनुपर्छ क्या। हामी भनेको एउटा पार्टीमा आस्था राखे, तपाईँ त अहिलेसम्म राख्नु भएको छैन। तर सत्य कुरा के हो भने हिजो हर्क साम्पाङको एउटा बल, एकजना मान्छेको बलमा जुन दमकको आमसभा गर्नुभयो नि, हामीले नेपाली कम्युनिस्ट पार्टीको विराटनगरमा हिजो हाम्रो आमसभा थियो, हिजो हाम्रो आमसभा भव्य रूपमा भएकै हो, तर पनि हर्क साम्पाङले एकजनाले गरेको त्यो चाहिँ मान्नुपर्छ क्या। त्यही भएर नेपाली जनताले के चाहिँ गर्नु, के कुरा चाहिँ मान्नुपर्छ भने घन्टी पार्टीहरू यहाँ जति पनि हाम्रो घन्टी समर्थक साथीहरू हुनुहुन्छ, मलाई त कम त माया लाग्दैन साथीहरूको यार। नयाँ आएको साथीहरू चाहिँ फैलाउनु पर्छ। अब चाहिँ काङ्ग्रेस र एमालेलाई मात्रै बाहिर राखेर भोलि माओवादीको पनि सरकार बनेर नि माओवादी पनि बाहिर बस्छ। अब घन्टी पार्टीले नि एउटा सरकार बनाइदियो भने चाहिँ हामीले पनि एउटा यो देशमा चाहिँ, मलाई चाहिँ यो देश जसले बनाए पनि के त, मलाई त यो देशमा चाहिँ गाईले बाछो ब्याए पनि बाछी ब्याए पनि बेगौती त हो। हामीलाई त यो देश बन्यो भने त घर आएर आफ्नो परिवारसँग बस्न पाइयो भने भइगयो नि होइन। त्यो चाहिँ मेरो चाहिँ धारणा के हो भने घन्टी पार्टीले जति यहाँ हामीलाई चाहिँ तपाईँहरूको लाइफमा आएर यस्तो उस्तो कुरा गर्नुहुन्छ होइन, अब एकदम त्यो कुरा चाहिँ अब मान्नै पर्छ। तर हर्क साम्पाङको एउटा बलबुतामा चाहिँ मैले चाहिँ हिजोको लाइभ त्यो तपाईँको दमकको चाहिँ आमसभा हेरेँ, के हो भने हर्क साम्पाङले साँच्चीको साँच्चीको यो देशमा केही चाहिँ गर्न खोजेको हो। हाम्रो पार्टीलाई झन्डै झन्डै च्यालेन्ज दियो यार हिजो हर्क साम्पाङको आमसभाले। हामीले 13वटा पार्टी आमसभा गर्दै गर्दा विराटनगरमा उसले एक्लैले चाहिँ त्यो दमकमा गरेको आमसभाले झन्डै च्यालेन्ज दियो नि त यार। सत्यलाई त सत्य बोलिदिनु पर्छ नि त। यहाँ जति जति नै ढाँटे पनि सत्य त सत्य हुन्छ नि त अझै दाइ, हो किन भन्नु त? तपाईँले जति ढाँटे पनि भोलि त सत्य त आइहाल्छ। हिजो हर्क साम्पाङ तपाईँले नि हेर्नुभयो होला दमकको आमसभा, तर उहाँले चाहिँ कसैलाई गर्नु भएन क्या। उहाँले दमकमा आमसभा गर्दै गर्दा मोरङमा तपाईँको चाहिँ के अरे कुलमान घिसिङ जानुभएको थियो। यो तपाईँको अहिले हाइवे एउटा बाटो बनिरहेछ, के अरे तपाईँको चाहिँ काँकरभिट्टामा जोडिने र पानट्याङ्की इन्डियाको बोर्डरमा जोडिने एउटा हाइवे बनिरहेछ 4 लेनको। त्यो बाटोलाई अवलोकन गर्नलाई हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ हिजोको मोरङको चाहिँ पाँच पोखरीमा जानुभएको थियो। हर्क साम्पाङले दमकमा कार्यक्रम गरिराख्नु भएको थियो, कुलमान घिसिङ मोरङमा जानुभएको थियो। यता हर्क साम्पाङले कुलमान घिसिङलाई विरोध गरिरहेको थियो क्या। यो चाहिँ भएन क्या। यही कुरामा मात्रै हर्क साम्पाङसँग कुरा नमिलेको, अरू कुरा सबै छ। उहाँ चाहिँ आफू बाहेक अरू होइन भन्ने चाहिँ एउटा चाहिँ उहाँको प्रविधि चाहिँ हाबी भयो क्या। जस्तो कुलमान घिसिङ काठमाडौँबाट चाहिँ त्यहाँ पोखा के अरे तपाईँको त्यो मोरङमा जाँदै गर्दा त्यो बाटो भनेको 4 लेनको बाटो बनिँदैछ दाइ, त्यो एसियन हाइवे हो। त्यो इन्डियाको चाहिँ एउटा तपाईँको चाहिँ हिजो पनि इन्डियाले सहयोग गरेर त्यो बाटो बनिँदैछ क्या। म पनि काँकरभिट्टाको मान्छे हो। त्यो बाटो बनिनु भनेको एकदम राम्रो कुरा हो। उहाँ चाहिँ अवलोकनको लागि जानुभएको एउटा भौतिक मन्त्री पनि हुनुहुन्छ होइन। कुलमान घिसिङलाई मैले सलोटै गरेको छु। उहाँ चाहिँ जुन जुन बाटो अवलोकन गर्न, तर यता दमक त्यहीँ तपाईँको 2 किलोमिटर पनि छैन जहाँ के अरे हर्क साम्पाङले हिजोको कार्यक्रम गर्नुभयो, जहाँ कुलमान घिसिङ चाहिँ त्यो आफ्नो बाटो हेर्न जानुभयो, त्यो 2 किलोमिटरको पनि फरक छैन। यता हर्क साम्पाङले कुलमान घिसिङको विरोध गरिरहेको थियो क्या। यो चाहिँ अति अति भयो क्या यार। मलाई चाहिँ कसम यिनीहरू कहिले मिल्छन् क्या दाइ यार? ल बोल्नुहोस् है दाइ, कहिले मिल्छन् भन्नु
होइन भाइ, एउटा कुरा तिमीले एउटा कुरा तिमीले के सोच राख भन्ने नि, उहाँलाई चाहिँ त्यही कुराको दमले नै उहाँलाई सघाउँछ क्या। यो कुरा चाहिँ लेखिराख, किनभने मान्छेको एउटा मेकानिजम, एउटा इन्जिन हुन्छ क्या। मान्छेको त्यो होल बडीलाई चेन्ज गर्न सकिन्छ, त्यो इन्जिनलाई चाहिँ चेन्जै गर्न सकिँदैन क्या। त्यो तिमीलाई मैले के के चिजमा चेन्ज गर्न सकौँला उमेशलाई, तर तिमीभित्रको त्यो मनलाई, तिमीभित्रको त्यो आत्मालाई चाहिँ मैले केही छुनै सक्दैन क्या। त्यो चाहिँ त्यो चेन्जै गर्न सक्दैन। त्यही भएर उहाँको चाहिँ के छ भनेदेखि नि, उहाँ चाहिँ एकदम जेलसी रहेछ क्या, जेलसी एकदम डहाडे स्वभावको मान्छे रहेछ क्या। नयाँ आएर नयाँलाई चाहिँ पटक्कै काम गर्नै नदिने, नयाँलाई सिद्ध्याउनु पर्छ भन्ने। उहाँ खास एमाले काङ्ग्रेसको विरोधी नै होइन। म केपी ओलीको उहाँ विरोध गरेको पनि देख्दैन, मैले कङ्ग्रेसको विरोध गरेको पनि देख्दैन, एमालेको विरोध गरेको पनि देख्दैन। उहाँको त आँखा कहाँ छ? अझ विधि माओवादीको पनि विरोध गरेको देख्दैन है त्यो मान्छेले। राष्ट्रिय स्वतन्त्र पार्टीको त धजिया नै उडाउँछ, तर के गरिदिएछ के गरेछ त्यो त मलाई थाहा छैन। त्यही कारणले भोलि म एउटा पार्टीमा चाहिँ प्रवेश गरेँ भने भाइ सिधै कुरा चाहिँ म छ नि, मेरो टार्गेट पनि हुन्छ कि पूर्व नै हुन्छ क्या, पूर्व नै जाने, पूर्व नै हान्ने हो। त्यत्तिको माहौल चाहिँ म छ नि त्यसको चौबर माहौल बनाएर छोडिदिन्छु ल, यति चाहिँ मैले लेखेर दिन्छु ल। म त जहाँ जहाँ बिग्रेको छ त्यहीँ त्यहीँ जाने हो नि त, जहाँ जहाँ माहौल छ नि त्यहीँ माहौल बनाउने हो कि म चाहिँ। भएको ठाउँमा त भइहाल्छ, किन गएर बोलिरहनु पर्यो? जहाँ शून्य छ नि त्यहाँ गएर दनन दिने हो, त्यसको चौबर माहौल बनाएर छोड्ने हो म चाहिँ। तर मैले भन्ने चाहिँ कसैको लागि चाहिँ केही होइन क्या, कसैको लागि अर्का एउटा कुरा के हो भने काम गरेर देखाउने हो नि यार। तिमीलाई मैले सरापेर डाहा गरेर हुन्छ त हुँदैन नि यार। अहिले यहाँ कतिजना साथीहरू छ है, कतिजना साथी भाइ अब त ब्लक खाइस् बा, अब यहाँ आएर तैँले गफाडी भनिस्, नापिस भनी, तेरा बाउको बिहे सबै देखाइदिन्छु म। अब यहाँ राख, म्युट हानिदिएँ, ब्लगै हानिदिएँ, ल नराख ल जा। अनि ल गएँ। अनि त्यसपछि मैले भन्नु खोजेको चाहिँ के हो भने यस्तै हो भाइ, अब म नेता होइन, भोलि पर्सि अब यो कुरा गरेर तिमीहरूले रेकर्ड गरेर पठाउने हो पठाऊ भाइ, म मान्छे हुँ।
होइन। तपाईँलाई अजय दाइ कस्तो लाग्छ? उहाँ एउटा मेयर हुनुहुन्छ, अहिले एउटा पार्टी खोल्नुभएको छ, पार्टीको संयोजक अध्यक्ष पनि हुनुहुन्छ। जस्तो मेयर पदबाट उहाँले राजीनामा पनि दिनुभएको छैन, तर तपाईँको चाहिँ आम नेपालभरि उहाँ चाहिँ एउटा पार्टी चलाएर हिँडिराख्नु भएको छ। यो पाउने कुरा हो कि होइन? संविधानले कतिको चाहिँ तपाईँलाई दिएको छ? उहाँले चाहिँ मलाई लाग्छ कम्तीमा मेयरबाट राजीनामा दिएर चाहिँ पार्टीको अध्यक्ष भएर तपाईँको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्म उहाँले कार्यक्रम गर्न पाउनुहुन्छ। होइन भने यो पाउने चाहिँ अधिकार छैन। उहाँले चाहिँ दम्ब देखाएर
यो त औँला दिँदाखेरि डुडुलका निल्ने हो भाइ। त्यत्रो गरेर पनि मान्छेको टाउकोमा आफै ठुलो गरेर कस्तो यो त कस्तो, यो त डनगिरी भयो के, डनगिरी क्या। उहाँलाई त 5 वर्ष त धरान चलाउनु भन्दा मेयर पदको लागि चाहिँ बरु त्यसमा त धेरै ठुलो इमान्दारिता त बालेन शाहको छ नि त। उसले त काठमाडौँको जनताले 5 वर्ष उसलाई मेयर भनेर दिएको हो, म प्रधानमन्त्री खानै सक्दैन, मेरो काम बाँकी छ, आधी काम बाँकी छ, म काम गरिसकेपछि मात्रै फर्दर पछि सोच्ने हो, म अहिले गर्दै गर्दैन भनेर उसले गरे हो नि त। तर उहाँले त मेयरको तलब खाएर धरानमा मेयर बनाउने भनेर चाहिँ जनताले भोट दिएको चिजलाई आज त्यो काम छैन, अब आफ्नो पार्टीले विस्तार गरिँदैन। त्यो त पुरै अपोजिट छ, त्यो त मिल्दै मिल्दैन नि। तर पनि हामीले विरोध नगरेको हो कि त्यस्तो कुरामा चाहिँ भइहाल्यो भने अब उहाँको समर्थकले हामीलाई नै यहाँ मैले राज्यको सत्ता र भत्ता खाएको जस्तो मेरो कुरा काटेर हिँड्छ यार, मेरो फोटो उठाएर हिँड्छ। अनि यस्ताहरूले कहिले बनाउने देश भने के? अनि मलाई लाग्छ उहाँहरूले देश बनाउँछ जस्तो लाग्छ।
होइन, तर यो एउटा कुरा चाहिँ एउटा गलत भइरहेछ। हर्क साम्पाङले जसरी पार्टी खोल्नु भएको छ, उहाँले चाहिँ मेयरबाट राजीनामा दिएर चाहिँ यसरी चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा पार्टीको लागि बोलेर हिँड्नु पर्थ्यो। यो कुरामा चाहिँ उहाँको अलिकति गलत र पनि आज नेपाली जनताले उहाँलाई साथ दिनुभएको छ। यसमा गलत कसैले बोल्नु उहाँको
ठिकै छ भाइ, अब बोलो बोलो।
कसैले पनि उठाइदिएको छैन क्या प्रश्नहरू, यो बारेमा प्रश्न कसैले उठाएको छैन होइन। एकदम चाहिँ तपाईँलाई उहाँलाई साथ दिएकै हो नेपाली जनताले। उहाँ चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ नेपाली जनताले उहाँको नेपाली जनताको चाहिँ तपाईँको चाहिँ मैले बुझेको कुरा के हो भने हर्क साम्पाङलाई आज यदि हर्क साम्पाङको ठाउँमा कोही मेयर थियो र यसरी पार्टी खोलेको थियो भने यति धेरै विरोध हुन्थ्यो नि, तर उहाँलाई साँच्चै नेपाली जनताले साथ दिएको हो। अब उहाँले बुझ्नै पर्ने कुरा चाहिँ
कमसेकम उहाँलाई त्यत्रो साथ दिइसकेपछि।
मैले चाहिँ हिजोको तपाईँको हिजोको एउटा मलाई केमा मात्रै चित्त चाहिँ मलाई कस्तो लाग्यो भने हिजोको चाहिँ त्यो हाम्रो नेपाली जनताले साथ दिएको हो दाइ यार, नेपाली जनताले चाहिँ एकदम साथ दिएको। यहाँ हेर्नु न, यहाँ अब तपाईँसँग कुरा गर्दै गर्दा अरू बेला घन्टीको साथीहरूलाई गाली गर्थेँ, आज हर्क साम्पाङको साथीहरू गाली गरिरहेछन् मलाई। ए भाइ यार कस्तो हामीले यहाँ कसै हर्क साम्पाङको कुरै दाइ हामीले केही कुरा गरेछौँ भन्नु त? हर्क साम्पाङलाई नराम्रो भनेछौँ हामीले? किन यति धेरै अराजक भएको के? हामीले हर्क साम्पाङलाई नराम्रो पनि भनेको छैनौँ। हर्क साम्पाङलाई चाहिँ तपाईँको उहाँलाई चाहिँ आज नेपाली जनताले पुरा रूपमा चाहिँ साथ दिइराख्नु भएको छ भनिरहेछौँ यार। हामी दाजुभाइको कुरा भइरहेछ होइन, दाइ पनि एउटा चाहिँ तपाईँको यो देश बनाउनु पर्छ भनेर आइराख्नु भएको छ। म पनि एउटा विदेशमा भए पनि यो देश बनि, म जुनै पार्टीमा आस्था राखे पनि यो देश बनिनुपर्छ भन्ने चाहिँ धारणाले मात्रै मैले बोलिरहेको छु क्या। हर्क साम्पाङको बारेमा हामीले केही नराम्रो बोलेकै छैनौँ क्या। उहाँ मेयर हो, तर आज उहाँ मेयर हुँदै गर्दा एउटा पार्टीको अध्यक्ष पनि हुनुभयो क्या, संयोजक पनि हुनुभयो। तर उहाँलाई पूर्वदेखि पश्चिमसम्म चाहिँ भाषण गर्दै हिँड्दै गर्दा मेयरको काम कसले गर्छ? कम्तीमा राजीनामा दिनुपर्छ भन्ने कुरा हो क्या हाम्रो। उहाँले चाहिँ अब मेयरबाट राजीनामा दिनु पर्यो। जस्तो कुलमान घिसिङले पार्टी खोल्नु भएको छ, उहाँले चाहिँ आफ्नो पार्टीको अध्यक्ष आफू नभइकन अरूलाई किन राख्नुभयो भन्दा उहाँ चाहिँ तिनवटा देश, यो देशको तिनवटा मन्त्रालयको मन्त्री हो कुलमान घिसिङ। उहाँले किन चाहिँ पार्टीबाट चाहिँ तपाईँको चाहिँ आफूलाई अध्यक्ष राख्नु भएन भन्दा उहाँ चाहिँ भाषण गरेर हिँड्ने होइन क्या, उहाँ काम गरेर अहिले तिनवटा मन्त्रालय सम्हाल्नु भएको छ नि त, उहाँ त तिनवटा मन्त्रालयको मन्त्री हो क्या। त्यही भएर कुलमान घिसिङले चाहिँ आफ्नो पार्टीको अध्यक्ष नबसिकन यो देशको चाहिँ अहिले तिनवटा मन्त्रालयको मन्त्री हो, उहाँ किन बस्नु भएन भन्दा उहाँ चाहिँ एउटा देशको चाहिँ सरकारी निकायमा काम गर्ने कर्मचारी हो क्या। हर्क साम्पाङ पनि एउटा मेयर हो, उहाँले चाहिँ आफू मेयर हुँदा हुँदै एउटा पार्टी खोलेर पार्टीको चाहिँ संयोजक या अध्यक्ष भएर पूर्वदेखि पश्चिमसम्म भाषण गर्दै हिँड्नु भएछ नि, यो गलत छ भनेको क्या हामीले, अरू केही होइन। कुलमान घिसिङ र हर्क साम्पाङको यहीँ चाहिँ कुरा गरौँ न। कुलमान घिसिङले किन आफ्नो पार्टी खोल्दा पनि उहाँ अध्यक्ष हुनु भएन भन्दा उहाँ तिनवटा यो देशको सरकारको तिनवटा मन्त्रालय सम्हालेको पात्र हो क्या उहाँ। तपाईँहरूले कुरै बुझ्नुहुन्न क्या यार, कम्तीमा कुरा बुझ्ने चाहिँ कोसिस गरौँ न साथीहरू। कसैलाई यहाँ गाली गरेर केही पाउनेवाला छैन क्या। यो देशको तिनवटा मन्त्रालय कुलमान घिसिङले सम्हालेको हो। कुलमान घिसिङ किन मन्त्रालयको आज चाहिँ तपाईँको चाहिँ पार्टीको अध्यक्ष भएन भन्दा उहाँलाई चाहिँ नैतिकताले दिँदैन क्या, उहाँको नैतिकताले उहाँलाई पार्टीको अध्यक्ष बन्न दिँदैन, कि त उहाँले राजीनामा गर्नुपर्छ पार्टीको अध्यक्ष हुँदाखेरि। कुलमान घिसिङलाई जसरी चाहिँ तपाईँको नैतिकताले दिँदैन, हर्क साम्पाङलाई पनि त्यसरी नैतिकताले दिँदैन। हर्क साम्पाङले मेयरबाट अब राजीनामा दिएर त्यहाँ उपमेयर या कसैलाई चाहिँ कार्यभार अध्यक्ष सुम्पिएर जानुपर्छ। हामीले के भनेछौँ कुलमान, हामीले हर्क साम्पाङले पार्टी खोल्दा नराम्रो त भनेको छैनौँ पक्कै पनि। पूर्वमा त हर्क साम्पाङ उदायो क्या, मैले त भनिदिइसकेँ त अजय दाइलाई, म एउटा नेपाली कम्युनिस्ट पार्टीमा आस्था राख्ने हो, तर पूर्वमा हर्क साम्पाङ उदायो, उदायो त अब सत्य कुरा त बोलिदिनु पऱ्यो नि त, उदाइसक्यो त अब होइन, सत्य कुरा त हामीले पनि बोलिदिनु पऱ्यो नि त होइन अजय दाइ। अब हर्क साम्पाङ पूर्वमा उदायो त अनि अब हामीले मरेर भएन, हामीले गाली गरेर भएन, उदाइसक्यो त अब हर्क साम्पाङ पूर्वबाट उदायो, तर 2 सिट 3 सिट त्यति नै त हो, गर्ने त के हो र अब, त्यति नै त हो यार, उसले जित्ने भनेको त्यति नै हो, अब गर्ने केही होइन। अब तपाईँहरू कसरी नयाँ नयाँ मिलेर जानुहुन्छ भन्ने कुरा हो है। गाली गलोच नगरौँ साथीहरू, मलाई गाली गरेर के पाउनुहुन्छ यार, म त कसैको बाउको एक थोपा रगत खाएको छैन, म आफ्नो काम गरेर खाने मान्छे हो। मैले त सत्य बोलिदिएको मात्रै हो, अरू तपाईँहरूको कुरा हो।